आजको भिडियोमा चाहिँ म तपाईहरुलाई ट्रेनरलाई कसरी प्रपरली म्यानेज गर्ने भनेर सिकाउने छु। लास्टसम्म हेर्नु, सबै कुरा तपाईले सिक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईको लाखौं पैसा बच्नेवाला छ। फर्स्टमा चाहिँ एउटा स्टोरी सुन्नु है त। एउटा जिममा एकदमै इन्ट्रेस्ट भएको मान्छे हुनुहुन्थ्यो, उहाँसँग पैसा पनि थियो। अनि उहाँले के सोच्नुभयो भने फिटनेस इन्डस्ट्री ग्रो भइरहेछ, अब मैले एउटा जिम खोलिदिनुपर्छ भन्ने सोच्नुभयो। अनि उहाँलाई टेक्निकल स्किल आउँथेन, उहाँले एउटा ट्रेनरलाई हायर गर्नुभयो। अब ट्रेनरसँग काम गर्दै गर्दा सुरु सुरुमा सबैले राम्रै काम गर्छ, ट्रस्ट बढ्यो। अनि उहाँले त्यो ट्रेनरलाई सबै कुरा जिम्मा दिन थाल्नुभयो कि उसकै थ्रुबाट उहाँले इक्विपमेन्ट इम्पोर्ट गर्नुभयो, सबै क्लाइन्टसँग उसले नै डिल गरिरहेको थियो, सबै म्यानेज उसले नै गरिरहेको थियो, अनर साइडमा बस्नु भएको थियो। अनि एक दिन के भयो भने उहाँले थाहा पाउनुभयो कि इक्विपमेन्टको मूल्यमा ट्रेनरले डबल टेबल हालेर उहाँलाई बेचिरहेको रहेछ। अनि त्यो कुरा कन्फ्रन्ट गर्न जाँदाखेरि ट्रेनरले एक्सेप्टै गरेन। अनि बिस्तारै बिस्तारै फेरि उहाँले के थाहा पाउनुभयो भने त्यो ट्रेनरले जिममा फुल पिटी लिइरहेको रहेछ, उसले जिमको मेम्बरलाई केही पनि सिकाइरहेको रहेछ, पिटीको फुल चार्ज लिएर पिटी गराइरहेको रहेछ, अनि पिटीको एक रुपियाँ पनि उसले जिमलाई दिइरहेको रहेछ कि। सो इन्भेस्टमेन्ट चाहिँ अनरको, तर त्यही प्लेसमा ट्रेनरले काम गरेर फुल रेभेन्यू जेनेरेट गरिरहेको रहेछ कि। अब यो कुरा कन्फ्रन्ट गर्दाखेरि उसले मानेन, अनि दुईजनाको झगडा पर्यो। अब झगडा परिसकेपछि अनरले त्यो ठाउँमा जिम नराख्ने निर्णय लिनुभयो होइन। लास्टमा के भयो थाहा छ? त्यो ठाउँमा त्यो ट्रेनरले जिम खोलिदियो, सबै कस्टमर त्यहाँ छ, अनर आउट। लगानी गर्ने एउटा, काम गर्ने कालु मकै खाने भन्छन् नेपालीमा, त्यस्तै भयो कि। सो यदि तपाईँले राम्रोसँग म्यानेज गर्नु भएन भने तपाईँको यही दुर्दशा हुनेवाला छ। नेपालमा प्राय जिमहरूमा ट्रेनरले स्क्याम हानेको हुन्छ, ट्रेनर र साहुको झगडा परेकै हुन्छ। केही नभए पनि जिम खोल्दाखेरि 25 देखि 30 लाख ट्रेनरले कममा खाएको हुन्छ। हेर्नु, यो तपाईँ मार्केटमा आउनुभयो, हेर्दै जानुभयो भने देख्नुहुन्छ। एभ्री जिम, लाइक अहिलेसम्म मैले देखेकोमा एउटा दुइटा जिम मात्रै होला जहाँ ट्रेनरले घपला नगरेको होस्। बाँकी सबमा कुनै ठाउँमा त हेर्नु, नाम चाहिँ म खुलाउँदैन, ट्रेनरले जिम सेटअप गर्दै गरेर घरै बनाएको छ कि, बुझ्नुभयो नि। सो यो स्ट्राटेजीहरू तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। फर्स्ट कुरा भनेको तपाईँले के गर्नुपर्छ भने ट्रेनरको हातमा धेरै पावर दिनु हुँदैन कि। उसले गर्ने भनेको ट्रेनिङ हो नि त होइन, उसलाई ट्रेनिङ मात्रै गराउनु दिनु पर्यो। अनि उसले काम गरेको छ कि छैन भनेर तपाईँले उसलाई चेक गरिराख्नु पर्यो। सिसिटिभी क्यामेराहरू राख्नुहोस् जिममा, ट्रेनरले कस्तो काम गरिरहेछ हेर्नुहोस्, छड्के चेक गर्नुहोस् है। यो गर्नु भएन भने तपाईँ डुब्छ। अनि इक्विपमेन्ट इम्पोर्ट गर्दाखेरि चाहिँ ट्रेनरको थ्रुबाट डाइरेक्टली इम्पोर्ट नगर्नुहोस् के, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूमा डिपेन्ड पर्नुहोस् तपाईँ है। एकजना मान्छेमा भर पर्नुभयो भने you will go down. अब अर्को कुरा, तपाईँले ट्रेनरलाई हायर गर्नुहुन्छ होइन, ट्रेनरलाई हायर गरिसकेपछि फेरि उसलाई शोषण गर्ने चाहिँ होइन नि, फेरि उसले काम गरेको बापतमा उसलाई तपाईँले फेयर पे चाहिँ गर्नु पर्यो। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने ट्रेनरहरूलाई 6-6 महिना एक वर्षसम्म स्यालेरी नै दिएको हुँदैन कि। अब त्यस्तो कन्डिसनमा फेरि ट्रेनरले काम गर्दैन, किनकि ऊ त पार्ट अफ the product हो होइन। तपाईँले एउटा ब्यालेन्स खोज्नु पऱ्यो कि दुवैतिर, एउटा उसलाई ओभर पावर पनि दिनु भएन र ओभर शोषण पनि गर्नु भएन। ठिक्क उसले जति काम गर्छ त्यसको उसलाई तपाईँले पैसा दिनु पऱ्यो होइन, अनि धेरै ओभर पनि दिनु भएन। अब एउटा काम गर्ने मान्छेहरूको र हाम्रो बिचमा जुन सम्बन्ध हुन्छ त्यो भनेको भाइचाराको सम्बन्ध हुँदैन, त्यो सम्बन्ध भाइचाराको हुँदै हुँदैन। किनभने as long as you pay they work, the moment you stop paying they will stop working होइन। तपाईँले पैसा दिइरहेछ नि त काम गरेको बापतमा त, सो पैसाको बदलामा तपाईँले काम पाइरहेको हो। यदि तपाईँले पे गरेको बराबर उसले काम गर्दैन भने त्यो भनेको त सरासर रबरी हो नि त। तपाईँले त्यो त मेक स्योर गर्नु पर्यो। अनि फेरि अर्को केसमा उसले काम गरिरहेछ, उसको वर्थ धेरै छ, तर तपाईँले अन्डर पे गरिरहेछ भने अफकोर्स त्यसले तपाईँलाई छोडेर जान्छ, तपाईँसँग बस्दैन। किनभने उसले काम गरेको भनेको त पैसाको लागि हो। So you need to pay them what they worth है। यसमा मिस्टेक गर्दै नगर्नु, अनि काम कस्तो भइरहेछ भनेर चेक गर्नु। प्रपर एउटा म्यानेजमेन्ट तपाईँले सिस्टम बिल्ड गर्नै पर्छ। सबै ट्रेनर यस्तै हुन्छ, सबै ट्रेनर ब्याड हुन्छ भन्ने पनि छैन। कतिपय ट्रेनरहरू लोयल भएर 10-15 वर्ष एउटै ठाउँमा काम गरिरहेको पनि हुन्छ, तर एउटा ब्याड ट्रेनरले नै तपाईँलाई डुबाउन सक्छ नि त। So you need to be very careful. अनि you also need to know कि who is doing the good work, who is not doing the good work. राम्रो काम गर्नेलाई रिवार्ड दिने, नराम्रो गर्नेलाई पनिसमेन्ट। अब ट्रेनरहरूलाई म्यानेज गर्दाखेरि सबैभन्दा कमन कुरा भनेको स्यालेरी कति दिने भन्ने आउँछ। अब स्यालेरीको कुरामा चाहिँ तपाईँले ओभर पे पनि गर्ने होइन, अन्डर पे पनि गर्ने होइन। मार्केटमा तपाईँले सबैभन्दा सस्तोमा काम कतिमा पाउँछ त्यो हेर्ने हो, किनभने बिजनेसको मेन अब्जेक्टिभ भनेको प्रफिट म्याक्सिमाइज गर्ने हो। अब ओभर पे गर्नुभयो भने त तपाईँलाई प्रफिट भएन, तर एट the same time यदि अन्डर पे गर्नुभयो भने फेरि तपाईँले ट्यालेन्ट पाउनुहुन्न। सो मार्केटमा जे छ भ्याल्यु, सरी जे छ वर्थ, त्यो अनुसारको तपाईँले उनीहरूलाई भ्याल्यु प्रोभाइड गर्नु पऱ्यो, त्यो अनुसारको पे गर्नु पऱ्यो।
अनि सेकेन्ड कुरा चाहिँ तपाईँले काम उनीहरूले कस्तो गरिरहेछ भनेर चेक गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो, सिस्टम र प्रोसेसहरू बनाउनु पऱ्यो। थर्ड कुरा भनेको तपाईँले ट्रेनर र म्यानेजरको सम्बन्ध अथवा म्यानेजमेन्टको सम्बन्ध के हो त्यो क्लियरली बुझ्नु पऱ्यो, उनीहरूको वर्थ के हो त्यो क्लियरली बुझ्नु पऱ्यो। अनि थर्ड कुरा भनेको चाहिँ तपाईँले कम्युनिटी बिल्ड गर्नु पऱ्यो, उनीहरूको लागि पनि वृद्धि विकासको अवस्था सिर्जना गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा लास्टमा तपाईँले जब डिजायरेबल बनाउनु पऱ्यो कि तपाईँको काम जुन छ, तपाईँको जुन जिम छ त्यहाँ काम गर्नको लागि अरू मान्छेहरू आउन्। तपाईँलाई त्यो भयो भने के हुन्छ भने you can easily replace them, होइन? उनीहरूको हातमा पावर हुँदैन, उनीहरूले छोड्ने बित्तिकै तपाईँको जिम डुब्ला भन्ने हुँदैन। अनि एज I mention in पहिलाको भिडियो, माइकल ईको बुक ई मिथ, त्यसमा सबै कुरा सिकाएको छ यो related. I highly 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 recommend every business owner to read that book. त्यसले तपाईँलाई एकदमै हेल्प गर्नेछ। अर्को एउटा बुक छ माइकल ईको जस्तै, होइन, यो बुक चाहिँ डेन क्यानेडीले लेखेको बुक हो, No BS Ruthless Management of Profit and People. I highly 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 recommend you to read this book. यसमा पनि म्यानेजमेन्ट रिलेटेड सबै कुराहरू सिकाएको छ नो बिएस वेमा। यहाँ कुनै त्यो तपाईँले कलेजमा पढेको गुड राइट भन्ने कुरा छैन, एक्चुली के हुन्छ कसरी गर्नुपर्छ भनेर सिकाएको छ। त्यो बुक हेर्नु, पढ्नु अनि इम्प्लिमेन्ट गर्नु, यो भिडियोमा सिकाएको कुराहरू इम्प्लिमेन्ट गर्नु। र यदि तपाईँलाई इमिडिएटली नै इम्प्लिमेन्ट गर्न कसैको हेल्प चाहिएको छ अथवा if you want our help, हामीले 15 मिनटको फ्री कन्सल्टेसन कल दिइरहेको छौँ। लिङ्क डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानु, अपोइन्टमेन्ट बुक गर्नु and I'll see you there.